डिआई साहब स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेन्जीको आन्दोलनबाट नक्खु कारागार प्रभावित भयो। त्यस पछाडि त्यहाँभित्रका बस्ने जेलरहरूले, प्रहरीहरूले अब थामी नसक्नुको अवस्था भयो। रविले गइदिनुहोस् भनेर मलाई भने र म त्यहाँबाट निस्केको हुँ भनेर रवि लामिछानेले पटक पटक मिडियामा आएर बोले। एउटा पूर्व गृहमन्त्रीको नाताले, देश बनाउन भनेर अगाडि आएको एउटा युवाको नाताले आफै काँधमा झोला बोकेर लखर लखर गर्दै श्रीमतीलाई सँगै लिएर नक्खु कारागारतर्फ गइरहनु भएको थियो। न वरिपरि प्रहरी थियो, न समात्न कोही गएको थियो। यो नजिरलाई कसरी हेर्नुहुन्छ तपाईँले?
जेल जाँदा हो पहिला उहाँले समन्वय चाहिँ नि तत्काल नभएको हो कि जस्तो पनि मलाई लाग्यो। जस्तो गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री, चौथो दलको
मेरो ज्यानको खतरा हुँदा हुँदै जबरजस्ती प्रहरीले मलाई बाहिर पठायो।
हो म भन्दैछु, ज्यानको परिस्थिति जुन कुराहरू आएको छ नि बाहिर होइन, त्यो परिस्थिति फ्रेक्सन अफ सेकेन्डमा हुँदैन, त्यसले अलिकति समय लिएको हुन्छ होइन। त्यो जेलरको चाहिँ नि भूमिका त्यो बेलामा के थियो? उप प्रधानमन्त्री भइसकेको व्यक्ति, पार्टी सभापति माथि थ्रेट चाहिँ नि उत्पन्न भएको हो, साँच्चीकै उत्पन्न भएको हो भने उहाँलाई सुरक्षा दिनको लागि जेल प्रशासनले के गर्यो? आफ्नो तालुक कार्यालयमा रिपोर्टिङ गर्यो, प्रहरीसँग समन्वय गर्यो? यी सम्पूर्ण कुराहरू महत्त्वपूर्ण हुन्छन्। यदि हो रविजीमाथि उहाँले भनेअनुसारको थ्रेट चाहिँ नि डेभलप भएको हो भने उहाँलाई त्यहाँबाट उहाँलाई मात्र झिक्नु पर्छ, उहाँलाई मात्र झिकेर सुरक्षित ठाउँ कहाँ छ त्यहाँ राख्नु पर्थ्यो। त्यो
तर रवि लामिछानेलाई नै बदनाम गर्न खोजेको जसरी त्यहाँको जेलरले थाम्नै नसक्ने अवस्था भएर रवि गइसके पछाडि त त्यो भिड तितरभित्र अवश्य नै हुन्थ्यो जुन आन्दोलन बाहिर गर्नेको, सबैलाई चाहिँ किन छोडियो?
हजुर हजुर त्यहाँ आवाज के उठ्यो भन्दाखेरि अहिले पनि त्यो कुरा चाहिँ नि नागरिकहरूले गर्छ नि।
रविको
त्यसै मैले त्यही सुरुवातमै हो कि यो संवेदनशील कुरा हो, रविजीको लागि पनि, रविजीको हितमा पनि त्यो कुरा चाहिँ नि गर्नु पर्थ्यो कि पहिले नै जेल प्रशासनले साँच्चीकै के अरे थ्रेट डेभलप भएको हो भने उहाँलाई सर्लक्क त्यहाँबाट हटाएर राख्नु पर्थ्यो, अनि जेल पनि सुरक्षित हुन्थ्यो, किनभने रविजी नेपाल सरकारकै नियन्त्रणमा छ है भन्ने सन्देश चाहिँ त्यो जेलमा बसेकाहरूलाई त त्यो त पल पल कारागार प्रशासकहरूको जेलमा बन्दी जीवन बिताइरहेका कैदी बन्दीहरूसँग नियमित भेटघाट हुन्छ कि हामीले रविजीलाई यहाँ राखिदिएका छौँ, किनभने कन्भिन्स पनि त गर्नु पर्यो नि।
निकालेर हुन्थ्यो।
जेलरको ठुलो महत्त्व हुन्छ। तपाईँलाई गौरवजीलाई थाहा छ कि छैन, पुलिसलाई बरु त्यति भ्यालु दिन्नन् उनीहरूले, जेलर भनेपछि उनीहरूले धेरै महत्त्व दिन्छन्, किनभने जेलरको सिफारिसले ठुलो अर्थ राख्छ त्यहाँ होइन। कैद भुक्तान चाहिँ नि छोट्याउन पनि जेलरको रोल हुन्छ, दायाँ बायाँ घुमफिर गर्न सामान किन्न जान दिन पनि जेलरको भूमिका हुन्छ होइन। हामीले रविजीलाई एउटा त्यो तहको व्यक्तिलाई सुरक्षित ठाउँमा राखेका छौँ है, हामीले राख्नलाई लग्यौँ भनिदिएको भए चाहिँ नि त्यो अवस्था चाहिँ नि आउँथेन जस्तो मलाई लाग्छ होइन। फेरि उहाँ चाहिँ नि सुरक्षित तवरले एउटा कुरो बोल्नुपर्छ, हेर्नुहोस्, एउटा सही टिप्पणीकारको नाताले, किनभने रविजी अहिले चर्चित पात्रको रूपमा पनि चाहिँ नि हुनुहुन्छ होइन। त्यो नाताले चाहिँ नि विदेशी मिडियाले पनि चाहिँ नि वाच गर्छ, त्यो कुराहरू प्रसारण भएको थियो भन्ने कुरो मैले सुनेको, अब हो कि होइन मैले आफ्नो आँखाले हेरेन होइन। त्यही भएर मैले तपाईँलाई सुरुमा भने कारागार प्रशासनको रोल के थियो उहाँलाई त्यहाँबाट हटाउँदाखेरि होइन, भएन। हेर्नुहोस्
उनी जेल जाँदा जाँदै एउटा पत्र प्रधानमन्त्रीलाई पत्र लेखेका भनेका छन्, अहिलेको नयाँ प्रशासकहरूलाई भनेका छन्, जेन्जी पुस्ताका युवाहरूलाई भनेका छन्, म माथि केपी ओली र जुन अघिल्लो सरकारले रमेश लेखकले या अघिल्लो सरकारले म माथि चाहिँ प्रतिशोधको राजनीति खेल्यो, मलाई अन्त्य गर्न खोज्यो, अब म न्यायमा विश्वास गर्छु, न्यायको प्रतिमूर्ति नै अहिले देशको प्रधानमन्त्री हुनुभएको छ, न्याय पाउनेछु भन्ने आशा राख्दै जान्छु भनेर उनले एउटा पत्र सामाजिक सञ्जालमा सार्वजनिक गरेर गएका छन्।
हजुर
अब के रवि लामिछाने साँच्चीकै निर्दोष हुन् भने न्याय पाउलान्?
फिर्ता जानुभयो राम्रो कुरा हो होइन, किनभने कुरा विभिन्न टिका टिप्पणी विभिन्न होइन उसबाट चाहिँ टिका टिप्पणी भइरहेको थियो उहाँको बारेमा, उहाँ जानुभयो राम्रो हो होइन। अब यो छोड्ने, उहाँ छुट्ने नछुट्ने भन्ने कुरा अदालत बाहेक कसैले पनि भन्न सक्दैन, प्राइम मिनिस्टरज्यूले पनि सक्नुहुन्न होइन, इभेन सर्वोच्चले पनि उहाँलाई छोड्दे भन्दैन, प्रक्रियागत जानुपर्छ।
तर अहिलेको प्राइम मिनिस्टर सुशीला कार्कीले रवि लामिछानेमाथि प्रतिशोध भएको हो भनेर त पटक पटक मिडियामा बोल्नु भएको थियो प्रधानमन्त्री हुनुभन्दा अगाडि त।
मैले पनि सुने हो।
अब के हो भने यो राष्ट्रिय चासोको विषय पनि हो, निर्वाचन पनि नजिक हुँदैछ, एउटा पार्टीको सभापति जेलमा छ, यसलाई सही तरिकाले छानबिन गर्नुहोस् है भनेर न्यायमूर्तिहरूलाई उहाँले अब, किनभने उहाँ पूर्व न्यायमूर्ति हो, अबका न्यायाधीशहरूलाई चाहिँ उहाँले त्यो भन्न त मिल्यो नि त एउटा अभिभावकको नाताले।
हजुर हो, होइन, एउटा के हुन सक्थ्यो भने उहाँले भनेको मैले कुरा बुझेको छु, के गरेको रविजीलाई यो कारागारबाट उहाँ कारागार, त्यहाँबाट त्यहाँ यो धेरै दुःख दिए भन्नुभएको चाहिँ नि मैले बुझेसम्म चाहिँ तपाईँको के हुन सक्छ भने तपाईँको के अरे मैले बुझेसम्म चाहिँ नि र सरकारले गर्न सक्थ्यो यदि सरकारले चाह्यो भने के भन्दाखेरि तपाईँको डोर खटाएर के ठाउँ ठाउँको जहाँ जहाँ मुद्दा छ नि त्यहाँबाट टिम खटाएर एउटै ठाउँमा राखेर होइन बयान लिने होइन, त्यो सम्पूर्ण कुराहरू चाहिँ हुन सक्थ्यो यदि सरकारले चाहेको भए होइन। अब समस्या फेरि सेक्युरिटी को कुरा पनि आउँछ होइन। त्यसरी उप प्रधानमन्त्रीलाई ठाउँ ठाउँमा चाहिँ नि के अरे घुमाएर लिएर जानुभन्दा एकै ठाउँमा राखेर चाहिँ नि गऱ्यो भने सेक्युरिटी पनि अलिकति व्यवस्थापन गर्न सक्थ्यो होइन। त्यो मैले भने त्यो सन्दर्भमा अहिलेको प्राइम मिनिस्टरज्यूले बोल्नु भएको हो जस्तो मलाई लाग्छ होइन। जहाँसम्म चाहिँ नि उहाँको पक्षमा अथवा विपक्षमा आउने निर्णय चाहिँ नि अब अदालतको निर्णय चाहिँ नि नकुरिकन हुन्न।
भनेको अब जुन नेपालको राजनैतिक परिस्थिति र सिनारियो चलिरहेछ, अब यो आन्दोलनले जुन किसिमको परिवर्तन अपेक्षा गरेको थियो त्यो हुँदैन।
हजुर, अब खोइ अब मुख्य माग नै तपाईँको के अरे प्रतिनिधि सभा विघटन र प्रत्यक्ष कार्यकारी, त्यही हो नि त होइन। बालेनजीको त्यो फेसबुकमा मैले पनि हेरेको, एउटा त माग चाहिँ नि पुरा भयो, अर्को मुख्य माग त सम्बोधन होला जस्तो मलाई लाग्दैन।
अब नेताहरू त टाउको उठाउन थालिसके, कोही महेश बस्नेतले त मुख छाड्दै थिए।
दोस्रो दिन नै आज हो र दोस्रो दिन नै आन्दोलनको चाहिँ नि दोस्रो दिनदेखि नै चाहिँ नि सोसियल मिडिया, जुन मिडिया उहाँहरूले चाहिँ नि बन्द गरिदिनु भएको थियो नि, त्यही मिडियाको सहारा लिएर चाहिँ नि विभिन्न वक्तव्यबाजी त त्यही अर्को दिनदेखि नै आउन सुरु गरिसकेका थियो। अब त यहाँ त चाहिँ नि खुकुरी र चाहिँ नि भाला तरबार लिएर हामी चाहिँ नि बाहिर आउँछौँ भन्ने अभिव्यक्ति पो आइसक्यो त। हेर्नुहोस् त, यो शहीदहरूको चाहिँ नि रगत, सडकको रगत पनि सुक्न पाएको छैन।
पाएको छैन।
हेर्नुहोस् त, यो कति चाहिँ नि यसलाई के भन्ने, कति अहङ्कारलाई हेर्नुहोस् त।
अहङ्कार,
अहङ्कार भन्दा पनि म त के भन्छु थाहा छ, सत्ताको छटपट्टि, म त त्यही भन्छु।
ए सत्ताको छटपटी हो त्यो।
10 दिन भएको छैन, 10 दिन भएको छैन, त्यही त होला त। सत्तामा हाम्रो पनि चाहिँ नि सहभागिता है भन्ने त होला त, अरू के होला र? नभए थपक्क चुप लाग्नु नि अहिले। त्यत्रो उहाँहरूकै कारणले गर्दा यो अवस्था आयो भन्ने त नागरिकलाई थाहा छ त, हो कि होइन? सबै राजनीतिक दलकै कारण त हो नि यो आएको। उहाँहरू कोही जिम्मेवार चाहिँ हुनु भएन। समय अन्तरका सरकारहरू जम्मै अहिले जे भइरहेछ त्यही गरे उहाँहरूले पनि। त यो अलिकति धैर्यता राखेर होइन, निर्वाचनको घोषणा भएको छ, बरु ताजा जनादेश लिएर आउनु न, तपाईँहरू नै आउनुहोस् फेरि सत्तामा यदि जनताले ल्याउँछ भने स्वागत त गरिहाल्छ नि सबैले होइन। संविधान बमोजिम कानुन अनुसार आएको, निर्वाचित भएर आएकोलाई त सबैले मान्नै पर्छ नि, आउनुहोस् न। यो अधैर्यता एकै यो 7 दिन 8 दिन 10 दिन चाहिँ नि भएको छैन। हेर्नुहोस् त, यो विदेशीले पनि वाच गरिरहेछ। हेर्नुहोस्, हरेक प्रत्येक पार्टीहरूको जिम्मेदार नेताहरूको गतिविधि पल पल चाहिँ नि निगरानी गरिरहेछ। हेर्नुहोस्, त्यो त उहाँहरूले बुझ्नु भएको छैन। त्यस्तो यो थप द्वन्द्व चाहिँ नि चर्काउने काम गर्ने हुन्न के। हेर्नुहोस्, अहिले बरु एमालेको दोस्रो तेस्रो तहका नेता, काङ्ग्रेसको पनि दोस्रो लेयरका नेताहरूले बरु राम्रो अभिव्यक्ति चाहिँ नि उहाँहरूले दिइराख्नु भएको छ। हामी पनि जानुपर्छ, निर्वाचनमा सहभागी हुनुपर्छ, जनाउनुपर्छ भनेर उहाँहरूको राम्रो अभिव्यक्ति पनि आएको छ। त्यो पार्टीमा राम्रा पनि छन् के युवाहरू। युवा त के भन्ने, अब सत्त अब 50 नागिसकेकै हुनुहुन्छ। अब उहाँ के अरे शीर्ष नेतालाई त युवा भनिन्छ कि अरे त्यो पार्टीहरूमा होइन। अब युवा भनौँ न, उहाँहरूलाई हेर्दा युवा जस्तै देखिनुहुन्छ होइन। अब उहाँहरूको आयो क्या राम्रो चाहिँ नि सन्देशहरू आएको छ मिडियामा, त्यो राम्रो स्वागत योग्य हो कि।
तर अब जनताले फेरि पत्याउँछन् तिनीहरूलाई, लाग्छ तपाईँलाई पत्याउँछन् जस्तो?
6 महिना यदि चुनाव साँच्चीकै भयो भने त 6 महिनामा थाहा भइहाल्छ नि। साँच्चीकै चुनाव भयो भने 6 महिनामा त मतको नतिजा त आइहाल्छ।
तर डिआई साहब 6 महिनामा चुनाव हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब यो पार्टीहरूले सहयोग गरेन भने हुँदैन। हेर्नुहोस् है, अब एउटा जल्दो बल्दो मुद्दा निर्वाचित कार्यकारी छ होइन।
त्यो त मुलुककै लागि राम्रो, यिनीहरू किन मानिरहेछन् यो कुरालाई? कारण के होला, के जस्तो लाग्छ तपाईँलाई?
अब त्यही त अब हेर्नुहोस्, अहिले अब नेताहरूको चाहिँ नि धारणाहरू पल पल परिवर्तन हुन्छ, पल पल के है परिवर्तन हुन्छ। आज एउटा बोलिरहनुहुन्छ, भोलि त्यसको स्वामित्व ग्रहण गर्नुहुन्न उहाँहरूले होइन। अहिले यसैमा यही व्यवस्थामै इन्जोय गरिराख्नु भएको छ, खेल्ने ठाउँ चाहिँ नि पाउनु भएको छ, समानुपातिकमा चाहिँ नि आफ्नो फ्यामिली मेम्बरहरू चाहिँ नि लाई ल्याउनु भएको छ, सबै छ नि। यही पद्धतिभित्र उहाँहरू चाहिँ नि अटाउनु भएको छ राम्रोसँग। अनि कसरी चाहनुहुन्छ त त्यो कुरा?
अब हेरौँ के हुन्छ। हेर्नुहोस्, अब तपाईँले भनेअनुसार अब निर्वाचन 6 महिनाभित्र सम्पन्न यही हुन्छ र भन्नुभयो नि, पोलिटिकल पार्टीहरूको रोल चाहिँ नि हेरेर मात्रै भन्न सकिन्छ। अहिले भर्खर घोषणा भएको छ, मन्त्रीमण्डलले पूर्णता पाएको पनि छैन होइन। यो पक्कै पनि सर्वदलीय बैठक पनि बस्ला, पक्कै पनि सर्वदलीय बैठक बसेपछि मात्रै बल्ल उहाँहरूको धारणा आउला औपचारिक रूपले। हुन त मिडिया मार्फत चाहिँ नि आइ नै रहेछ। हेरौँ।
अब त्यो भयो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मुद्दाबाट यदि उहाँहरू चुक्नुभयो भने फेरि मुलुकमा त विद्रोह हुन्छ। कता कता नेपालमा अब टिका टिप्पणी र चर्चा र बहसको विषय हुन्छ सर, भइरहेछ, कतै राजा पो आउने हुन् कि?
अब अहिलेको नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरूको सरकार हिजो सबैको लागि सर्वस्वीकार्य थियो। एउटा काल अन्तरमा यस्तो समय आयो 10 दिन अगाडि सबै हट्नुपर्ने भयो। जेन्जी भन्ने कसैले कल्पना नगरेको नसोचेको व्यक्तिको नेतृत्वमा आन्दोलन सफल भयो। उहाँहरू त 247 वर्ष नेपालको राजतन्त्रको इतिहास छ, उहाँहरू फेरि आउनुहुन्न होला भन्ने के ग्यारेन्टी? जनतै हो। हेर्नुहोस्, अब जनताले हेर्नु त कसैले सोचेको थियो हप्ता के अरे 2 दिनमै सत्ता परिवर्तन हुन्छ? भयो त, हो भयो त।
36 घन्टा जम्मा।
हेर्नुहोस् त, त्यस्तै हो, राजालाई पनि ल्याउन जनता चाहिँ तयार भयो भने आउनुहुन्छ होला। तर अहिले मलाई लाग्छ त्यो परिस्थिति विकसित भइसकेको जस्तो लाग्दैन। तपाईँले भने जस्तो द्वन्द्व बढ्दै गयो भने,
तर रहेछ द्वन्द्व बढ्दै गयो भने
त नेपाली सेनाले जसरी अहिले चाहिँ संयमता देखायो नि, हेर्नुहोस् त, अन्य देशमा आर्मीको यो भूमिका तपाईँ कल्पना गर्नुहुन्छ? कति संयमताका साथ होइन मध्यस्थता गरेर विश्वचकित चाहिँ नि परिरहेछ नेपाली सेनाको यो भूमिकालाई लिएर।
विश्वचकित परिरहेछ अहिले।
भोलि उहाँहरू फेरि लडाइँ सडाइँमा जानुभयो होइन, देश नै चाहिँ नि द्वन्द्वको भुमरीमा चाहिँ नि फस्यो भने त सेनाले त अहम भूमिका खेल्छ जस्तो मलाई लाग्छ। सधैँ नेपाली सेनाको तपाईँको निष्पक्ष भूमिकालाई चाहिँ खेलवाड गर्नुहुन्न कसैले पनि।
अब त्यो भन्दै गर्दाखेरि चाहिँ नेपालमा राजाहरूको इतिहास हेर्ने हो भने नेपाल जस्तो अब हिन्दूहरूको बाहुल्यता भएको मुलुक होइन, अब भारतलाई पनि नेपालमा राजा चाहिएको छ भन्ने पछिल्लो समय चर्चाको विषय छ।
हजुर हजुर
तर यहाँनिर चाहिँ के भइदियो भन्दाखेरि चाहिँ अब मुलुकलाई निकास दिनको लागि एउटा अभिभावक, राष्ट्रपति जस्तो लठैत पद होइन, एउटा अभिभावकको रूपमा सेरेमोनियल किङ चाहियो भन्ने माग धेरै रूपमा विकसित भइसकेको छ सर। हामीले चर्चा गर्दै पनि आएको, बिचमा त्यो जेन्जीको आन्दोलनको कारणले यो हराइ नै सकेको थियो, तर फेरि यो जेन्जीहरूमाथि आन्दोलन गर्नेहरूमाथि ती शहीदहरूमाथि अब कुठाराघात हुने भयो भन्ने आवाज पनि उठ्न थाल्यो र राजा आऊ देश बचाऊ भन्नेहरू पनि धेरै बाहिर निस्किन थाले। अब यो अवस्था भयो भने त भोलिको दिनमा यसमा चाहिँ सेनाको भूमिका के हुन सक्छ?
हजुर। गौरवजी, हिजो जब आन्दोलन सफल भयो नि त्यो बेलामा स्वतन्त्र नागरिकले पनि हिजो के 10 दिनको अगाडि, 8-9 दिन अगाडि, त्यो बेलामा पनि स्वतन्त्र नागरिकहरूले तत्कालीन चाहिँ नि राजाहरूको चाहिँ नि प्रवेश चाहिँ नि स्वीकार्ने अवस्थामा थियो कि हामीले बुझ्दाखेरि आए पनि ठिकै छ, आउनै पर्छ होइन कि आए पनि ठिक छ, किनभने देखिसकेका छन् पोलिटिकल नेताहरूको शासन व्यवस्थालाई चाहिँ नजिकबाट नेपाली जनताले हेरिसकेका थिए होइन, आइदिए हुन्थ्यो भन्ने मुडमा थिए।
राजा आए पनि ठिक छ भन्ने
तर यहाँ के भयो भन्दा आन्दोलन परिवर्तनको मेन चाहिँ नि माध्यम नै को थियो? जेन्जी थियो। जेन्जी चाहिँ नि यो मागको पुरै चाहिँ नि अगेन्स्टमा थियो।
तर युवा पुस्ताले त अब बुझ्यो भने भोलिको दिनमा त्यो आन्दोलन राजा ल्याउने आन्दोलनमा परिणत भइदियो भने के हुन्छ हालत?
हो होइन, जनतै हो। मैले तपाईँलाई कतिचोटि भने होइन, धेरै पटक मैले त्यो जनतै हो, जनता नै लाग्यो नि त, आयो, सोचेको थियो उहाँहरूले।
धेरै पटक भन्नुभयो।
तपाईँको यो मैले भन्नै पर्छ, 23 गते देश जल्यो, युवाहरू, होनहार युवाहरूले चाहिँ नि ज्यान गुमाए। एकजना बहालमा रहेको कार्यकारी प्रमुख के भन्नुहुन्छ? सरकारको आदेश पालना गर्नुहोस् तपाईँहरू, यो यसै गरी जान्छ। अर्को पूर्व प्राइम मिनिस्टर के भन्नुहुन्छ? उहाँलाई दोस्रो तहका नेताहरूले जोड दिँदाखेरि होइन, हामीले सरकारबाट हात झिकौँ भन्दा उहाँ के भन्नुहुन्छ? 7 बुँदे सहमति मैले कसरी तोडौँ, 1-2 दिन पख न, त्यो भनिरहँदा 73 जनाको ज्यान गइसकेको थियो।
देउवाले
अर्को तेस्रो व्यक्ति माओवादीको नेता शीर्ष नेताले के भन्दै हुनुहुन्थ्यो?
74 पुगिसक्यो।
तपाईँ असफल भइसक्नुभयो, अब नयाँ कोर्समा जाउँ। तिनैजनाको अभिव्यक्ति जुन सञ्चार मिडियामा अस्तिदेखि आइरहेछ नि, ध्यानै थिएन 74 जना मरुस् कि जहाँ जाउन्, सत्ताबाट हामी अहिले नै जान हुन्न है बाहिर। ल हेर्नुहोस्, अब मिडियामा आएको कुरो मैले बोलिरहेको छु भने सुरक्षाकर्मीहरूलाई चाहिँ नि सुरक्षाकर्मीहरूले ब्रिफिङ गर्दाखेरि यो चाहिँ नि कुराहरू आएको भन्ने कुरा मिडियाले कभर गरेको छ।
यिनीहरूको ध्यान।
हामीले त पढ्ने त्यही हो, विश्लेषण गर्ने त्यही हो। अनि भन्नुहोस् त, विद्यार्थीहरू त्यो बेलामा 74 जना मरिसकेका थिएन, 21 जना होइन, बाहिर 2 19 यहाँ होइन। त्यसरी चाहिँ नि ब्रिफ गर्दाखेरि राति कति 11 बजे हो क्या अरे ब्रिफ चाहिँ नि गर्दाखेरि नेताजीहरूको अभिव्यक्ति त्यस्तो आयो भने त दुर्भाग्यपूर्ण, त्यस्तो पनि हुन्छ।
तर पूर्व राजाको व्यक्ति बाहिरबाट सहयोग माग्ने होइन, देशभित्रको समस्या देशभित्रै सुल्झाउँ है भनेर उहाँले अभिव्यक्ति दिनुभयो।
हजुर, सुल्झाउनुपर्छ।
ल हेर्नुहोस्
हो एकदम फरक छ के देशको यो राष्ट्रवाद भनेको ओठे भक्तिले मात्र हुँदैन, मनमा हुनुपर्छ राष्ट्रवाद भन्ने होइन। ओठे भक्ति त मैले पनि अहिले जे पनि भन्न सक्छु कि मुखले त मनले बोल्नु पर्यो।
मुखल त
हेर्नुहोस् अहिले जनताले धेरै हेर्नुहोस्, अब अहिले कति त्यो सिंहदरबारमा पनि तपाईँ हामीले नै कर तिर्नुपर्छ भोलि बनाउँदाखेरि। हेर्नुहोस् त, नागरिक द्वन्द्वले द्वन्द्वले देशलाई कहाँ पुर्याइदिएको थियो, फेरि बिचबिचमा आन्दोलन, कोभिड, अहिले फेरि यो अवस्था आयो। हेर्नुहोस्
हरेक 10 वर्षमा तपाईँले सही भन्नुभयो, अब 62 63तिर हेर्नु, फेरि 72मा आयो भूकम्प, अहिले 82मा अर्को भूकम्प।
आयो, हेर्नुहोस् त।
नेपाल आज कुन दिशामा जाँदैछ?
त्यसै त गरिब मुलुक होइन, निचोडेको गरिब मुलुक कसरी गरिब भएको रहेछ भन्ने कुरो त तपाईँले त्यो धन राखिएका गोदामहरू नै हेर्नुभयो नि होइन।
कति पैसा थियो होला शेरबहादुरकोमा, तपाईँलाई के लाग्छ?
तेस्रो दिन पनि यत्रो यत्रो बाक्लो बाक्लो एउटा एउटा गड्डीमा त डलर 100 100वटा हुन्छ नि, 100वटा कागज हुन्छ होइन। त्यहाँ त एउटै बन्डल यत्रो यत्रो थियो मोटो, एउटैमा मलाई लाग्छ $5000 चाहिँ थियो होला एउटैमा होइन, 500 होइन के भन्छ नि 5000 यत्रो यत्रो थियो।
$5000।
ल हेर्नु त पैसा कहाँबाट आयो होला, नेपाली नोटहरू जलेको हेर्नुहोस् त। अहिले त हामीले त अनावरण गर्न पायौँ कि यो तपाईँको आन्दोलनले गर्दा उहाँको सम्पत्ति अनावरण गर्ने अवसर चाहिँ नि जुर्यो कि यो आन्दोलन चाहिँ नि माध्यम भयो। हेर्नुहोस् त कति सम्पत्ति रहेछ। अहिले तपाईँलाई म भनौँ गौरवजी, महत्त्वपूर्ण विषय, त्यसरी भारतमा इडीले के भन्छ त्यसलाई, इन्फोर्समेन्ट डाइरेक्टोरेट के होइन, प्रवर्धन निर्देशनालय भारतको, जसले अवैध सम्पत्तिहरू चाहिँ हेर्छ नि, नेताहरूको घरमा, चिफ मिनिस्टरको घरमा, केन्द्रीय मन्त्रीको घरमा, सांसदको घरमा सूचनाको आधारमा जान्छ नि रेड गर्न, कोठा भरिभरि जब नोट चाहिँ नि फेला पार्छ नि, त्यहीँबाट उनीहरूलाई टपक्क टिपेर अनुसन्धानमा ल्याउँछ। हेर्नुहोस् त अहिले यहाँको सरकारले पनि गर्नुपर्छ। अब नयाँ सरकार छ, हुन त पूर्णता पनि पाइसकेका छैन होइन, अब भयो भने फुल फेजमा जाला, यो राम्रो गभर्मेन्ट चाहिँ नि बन्छ, उहाँ के अरे प्राइम मिनिस्टर नै चाहिँ नि इमान्दार हुनुहुन्छ होइन। अब कारवाही कसरी हुन्छ त्यो चाहिँ नि हेर्न हामीले बाँकी छ। यदि भारतमा चाहिँ यो अवस्था भएको भए तुरुन्त टिपेर लैसक्थ्यो।
अर्को एउटा चर्चाको विषय, जेन्जी आन्दोलन सरकार र चुनावमा मात्रै सीमित भयो, इतिहास रच्ने मौका फेरि चुक्यो प्रचण्ड।
के भन्नुहोस् त?
जेन्जी आन्दोलन सरकार र चुनावमा मात्रै सीमित भयो, यो उपलब्धिमूलक भएन, देश बनाउने मौका फेरि चुको जेन्जी साथीहरू भनेर प्रचण्डले आज बोल्नुभयो।
हजुर, यसरी इमान्दारिताका साथ भन्ने हो भने यो ठिक हो फेरि होइन, इमान्दारीका साथ भन्ने हो भने यो ठिक हो।
ठिक हो।
तर जसले बोल्नु भएको छ नि उहाँ अहिले अर्को परिस्थिति खडा भयो भने उहाँले यो मुद्दै छोडिदिनुहुन्छ, यो भनाइलाई सर्लक्क छोडिदिनुहुन्छ, अर्को अभिव्यक्ति आइहाल्छ फेरि उहाँको।
तर हेर्नुहोस् न, पछिल्लो विगत 1-2 वर्षदेखि जब प्रचण्डको श्रीमतीको देहावसान भयो, त्यस पछाडि प्रचण्ड कता कता अलिकति सुध्रिनु भएको हो कि जस्तो पनि देखियो।
हो,
किनभने अघिल्लो सरकार उहाँ प्रधानमन्त्री हुने बेलामा, रवि लामिछाने गृहमन्त्री हुने बेलामा पनि केही भ्रष्टहरूलाई कारवाही सुरु भएकै हो, केही ठुला फाइलहरू खुल्न थालेकै हुन् र अहिले सत्ताबाट बाहिर निस्केर प्रतिपक्षमा गइसके पछाडि पनि हामीले नेताहरूको सबै नराम्रो पार्टहरूलाई मात्रै हेर्नु त भएन नि त, केही केही पार्ट त गतिला पनि हुन सक्छन् होइन।
हो, हेर्न हुँदैन हुन्न। हो हो हो,
प्रचण्ड पछिल्लो समय केही सुध्रिनु भएको हो कि मुलुकप्रति केही माया फेरि हिजोको जङ्गल छिर्ने बेलाको प्रचण्ड उहाँभित्र जागेको हो कि भ्रष्ट प्रचण्डबाट उहाँ फेरि अब देशप्रेमी बन्न थाल्नु भएको हो कि जस्तो पनि पछिल्लो समयका अभिव्यक्तिहरूले देखाइरहेको छ। किनभने जेन्जी आन्दोलन ठिक छ भनेर पनि उहाँले भन्नुभयो, जेन्जीहरूको माग सम्बोधन हुनुपर्छ भनेर पनि भन्नुभयो र आज आएर जेन्जीको आन्दोलन सरकार र चुनावमा मात्रै सीमित भयो। यो भन्नु त यही चलिराख्यो भने त उहाँलाई पनि त फाइदा थियो, तर आफ्नो किताबाट त उहाँ त बाहिर जानुभयो नि त।
मैले भने हो त, हो हो, मैले भने नि त यो अभिव्यक्तिमा उहाँ अडान चाहिँ नि रहनुहुन्छ भने ठिक हो त भने नि मैले।
प्रधानमन्त्री केपी ओली सैनिक सुरक्षाबाट निस्किनु भयो, उहाँ गुन्डोमा आएर बस्ने, अब महेश बस्नेतको घरमा बस्ने कुरा छ।
हजुर, अहिले ए
अब के हुन्छ, प्रधानमन्त्रीज्यूलाई छानबिनको लागि बोलाइन्छ कि बोलाइँदैन? अब नेकपा एमाले उहाँलाई नै अध्यक्ष बनाएर राख्ने हो कि अब भोलि अरू पात्रहरू पनि छन् सेकेन्ड म्यानहरू, उनीहरूलाई बनाउने हो कि के जस्तो लाग्छ? थोरै राजनीतिक गफ गरौँ न।
मलाई राजीव गौरूजी, मलाई त यो कुराको जवाब चाहिँ नि अहिलेकै अब सरकारले दिन सक्छ होइन। अब सरकारको चाहिँ नि भर्खर नयाँ छ, काम गर्न सुरु गरेको मात्रै छ होइन। अब यो मुद्दाहरूमा यो घटनाहरूमा सरकारको सोचाइ के छ, धारणा के छ होइन, त्यो त अब उहाँहरूलाई पनि थाहा हुन्छ नि होइन, हामीलाई त थाहा हुने कुरो भएन। तर अहिले भन्दा पनि जब आयोग बन्छ नि, त्यो आयोगले डेफिनेटली उहाँहरूको सबैको बयान चाहिँ नि लिन्छ। हेर्नुहोस्, सुरक्षा प्रमुखहरू त्यो बेलामा को को थियो होइन, अनि तपाईँको प्रशासकहरू सबैको बयान चाहिँ नि लिन्छ, सोधपुछ चाहिँ नि हुन्छ। हेर्नुहोस् सबै।
अब जेन्जी आन्दोलनलाई समर्थन गर्दै अर्को एउटा चर्चाको विषय, राप्रपाले 6 बुँदे माग राख्यो।
हजुर
अब यो माग पुरा हुनुपर्छ, हिजो बलिदान दिनेहरूको कदर गर्ने हो भने भनेर माग राख्यो। र ती के के हुन् भने जेन्जी विद्रोहका दमनकारीलाई तत्काल कारवाही गर्ने, 2046 पछिका उच्च पदस्थ र परिवारको सम्पत्ति छानबिन गर्ने, प्रदेश संरचना खारेज गर्ने, संसदले मन्त्री बन्न नपाउने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, स्थानीय तहमा निर्दलीय चुनाव, प्रधानमन्त्रीलाई 2 कार्यकाल मात्र राजसंस्था अभिभावकीय, पूर्ण धार्मिक स्वतन्त्रता सहितको बौद्धिक वैदिक सनातन मुलुक।
हजुर,
अब यी ठिक लाग्यो?
मलाई यो मागहरू ठिक लाग्यो, तर दोस्रो छ नि जुन दोस्रो यो के अरे 46 सालबाटको, तपाईँ अहिलेको गर्न सक्नु भएको छैन, 46को गर्नु यो मलाई लाग्छ अहिले यो गभर्मेन्टले सम्भव कुनै हालतमा पनि हुन्न, यो दशौँ वर्ष लाग्छ होइन।
46 पछिका उच्च पदस्थ।
तपाईँ 2 वर्ष एक दशक भनौँ न, धेरै टाढा किन, एक दशकभित्रको जुन ठुला ठुला काण्डहरू भएको छन् नि, त्यही मुद्दाकै अनुसन्धान गर्न सक्नु भएको छैन। एउटा तपाईँ आउनुहुन्छ फाइल खोलौँ, म तपाईँ जानुभयो म आएँ फाइल खोलौँ, तेस्रो व्यक्ति आउँछ फाइल खोलौँ, छ नि, खुल्ने कहिले?
फाइल त छ नि होइन?
मैले त्यही भएर भन्छु कि अहिले यो कुरा धेरैले भनिरहेछन्, एक मना सरकार आयो होइन, स्थायित्व के अरे भएको सरकार आयो भने 46 मात्र होइन 36 सालबाट चाहिँ तपाईँ खोल्नुहोस् न फाइल, हेर्नुहोस्।
म दिन्छु फाइल, म दिन्छु फाइल।
तर अहिले त यो सरकारलाई तपाईँहरूले सहयोग गर्नुपर्छ। यो जुन एक दशकभित्रका ठुला ठुला 30-35वटा मुद्दाहरू छन् नि, यो गर्नुहोस् न तपाईँ। जनताले यो गर्नुभयो भने पनि सरकारलाई यति के अरे वाही वाही हुन्छ यो गभर्मेन्ट। हेर्नुहोस् तपाईँ, सम्भव छ अहिले चुनाव गराउनु छ, यो के अरे यो तपाईँको के अरे यो तोडफोडको छानबिन गर्नु छ, शहीदलाई न्याय दिनु छ, हेर्नुहोस् होइन। अनि त्यसपछि यो भ्रष्टाचार जन्य ठुला ठुला जुन काण्ड छन् अहिले, के के काण्ड यहाँलाई थाहा छ नि, के अरे 70 करोड के करोड के अरे लाउडा भनेको छ, यो भनेको छ, ऊ भने कति छ कति छ कति छ, धेरै छ।
यति काण्ड, ओम्नी काण्ड, हुरी काण्ड, बतास काण्ड, के के काण्ड।
यही गरिदिनुहोस् न, यति गरेपछि जनतालाई केही चाहिन्न। ल सोध्नुहोस्, यदि यो कुरामा चाहिँ नि जनमत गराउनुहोस्, जनता चाहिँ नि ले बहुमत दिन्छ। ल कहाँ तपाईँ अहिले नै जानुभयो, 6 महिनाको चुनाव गराउन आएको सरकारलाई तपाईँ त्यो चाहिँ नि बोझ दिनुहुन्छ। तपाईँ एक महिना सरकारले पनि त्यो चाहिँ नि एक वर्षमा गर्न सक्दैन, दशौँ वर्ष लाग्छ होला सायद होइन। त्यो गरिदिनु भयो भने एकदम राम्रो छ। राप्रपाको होइन त्यो माग होइन, त्यो राम्रो छ।
जेन्जीहरूले आन्दोलन गरे, एक किसिमको देशमा विद्रोह उत्पत्ति भयो र आजको दिनमा प्रत्यक्ष कार्यकारीको मुद्दा लिएर सडकमा आएको युवा पुस्तालाई अब कुठाराघात गर्ने नियतले संविधान संशोधन नगर्ने मार्गतर्फ जेन्जीहरूले ल्याएको सरकार जाँदैछ भनेर चर्चा गरिएको छ। तर अब यो सरकारले गर्नु चाहिँ के पर्छ ल भन्नुहोस्।
हो, होइन, जेन्जीले जुन उद्देश्यका साथ आन्दोलन गरेको थियो नि, पहिला त त्यो सत्तामा सहभागिता होइन, संविधान संशोधन, तपाईँको कार्यकारी के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी, यी त उहाँहरूको माग एजेन्डा नै थिएन नि होइन। राज्यले चाहिँ नि हलुङ्गा किसिमले लियो उहाँहरूको मागलाई होइन, एकदमै लाइटली लिएको कारणले गर्दा होइन तपाईँको आन्दोलनले चाहिँ नि मोड लिन्छ है भन्ने अनुमानै गर्न सकेनन् के सबै जनता।
के अब जेन्जीहरूको माग यो अन्तरिम सरकारले पुरा गर्न सक्छ जस्तो लाग्छ?
हजुर, कसरी सक्छ? तपाईँ पहिल्यै भन्नुहोस् न, उहाँहरूको त पहिलो अबको मागमा माग जसले उठाए तापनि, तपाईँको जेन्जीको नाममा जसले माग यो उठाए तापनि कार्यकारी निर्वाचित प्राइम मिनिस्टर, यो त संविधान संशोधन नगरी कहाँबाट हुन्छ? अनि सम्बोधन चाहिँ भयो त माग हुँदै हुन्न। अब यो कसरी
भनेको अब संविधान संशोधन गर्नतर्फ लाग्नुपर्ने हो, तर अब माहौल सेलाइसक्यो, अब फेरि के हुन्छ भन्ने डरको विषय भयो त्यसमा।
हो हो त के हुन्छ उहाँहरूलाई नै थाहा छैन। अब जेन्जीको साँच्चैको चाहिँ नि अब सुरुको माग त यो होइन, अब आएर चाहिँ त्यो माग पनि थपियो। त्यो माग चाहिँ थपिनको लागि संविधान चाहिँ नि को बाधा अडचन फुकाउनुपर्छ। अब मलाई लाग्छ राष्ट्रपतिज्यूले चाहिँ नि त्यो पहल गर्नुहोला जस्तो मलाई लाग्दैन, दबाब पनि होला होइन, हो त हो।
गर्दिनँ भनिसक्नुभयो राष्ट्रपतिज्यूले त।
ल हेर्नुहोस्, अनि दबाब पनि होला, किनभने निर्वाचन, यही निर्वाचन पनि हुन्छ कि हुन्न? उद्देश्य राम्रो के अरे प्राइम मिनिस्टर चाहिँ नि इमान्दार आउनु भएको छ, उहाँले त प्रयास त गर्नुहुन्छ, उहाँको टिमहरू पनि सबै राम्रा चाहिँ नि होलान्, आउने पनि अझै राम्रा होलान् होइन। तर उहाँले चाहिँ चाहँदैमा चाहिँ होला जस्तो लाग्दैन मलाई त, किनभने ठुला पोलिटिकल पार्टीहरूको चाहिँ नि सिग्नल नलिकन यही चुनाव त शान्तिपूर्ण सम्पन्न चाहिँ नि हुन्छ जस्तो लाग्दैन है। सबैले सहयोग गर्नुपर्छ। अब यो तपाईँको संवैधानिक व्याख्या गर्ने व्याख्याताहरूले नै राम्रोसँग व्याख्या गर्न सक्नुहुन्छ होइन। तर मैले सरसर्ती एउटा चाहिँ नि क्रिमिनल ल अध्ययन गरेको एउटा पूर्व अधिकृतको नाताले म पनि के भन्छु भने जबसम्म संविधान संशोधन चाहिँ नि हुँदैन तबसम्म जेन्जी पुस्ताको माग चाहिँ नि कसरी सम्बोधन हुन्छ ल भन्नुहोस्।
तबसम्म जेन्जी पुस्ताको माग सम्बोधन हुँदैन भने पछाडि अब मुलुकमा एक किसिमको गृहयुद्धको खतरा सुरु भइसक्यो। त्यसो भए
अब सबै पोलिटिकल पार्टीहरूले बुद्धि पुर्याउनु पर्छ। अब मुलुकले द्वन्द्व धान्दैन, त्यो प्रष्ट छ, मुलुकले धान्दैन।
अति भइसक्यो।
एक दुईजनाको चाहिँ नि अहम र दम्बले यो अवस्था भयो, क्षति त भयो भयो, अथाह क्षति भयो, कहिले पूर्ति हुने महत्त्वपूर्ण चाहिँ नि जिन्दगी युवा जवानी पनि गुम्यो हेर्नुहोस्, दुर्भाग्यपूर्ण।
तर डिआई साहब, जो युवाहरू सडकमा गोली खाएर ढले अस्तिको आन्दोलनमा, जेन्जी आन्दोलनमा, ती युवाहरूको मर्नेहरूको अधिकांशको कि त निधारमा गोली लागेको छ कि त छातीमा लागेको छ।
हजुर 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 हो
पोस्टमार्टम रिपोर्टले त्यही भनिसक्यो, विभिन्न समाचार माध्यममा आइसक्यो।
हो,
छातीमा गोली ताकेर हान्ने,
छैन, कानुनले त्यो अनुमति दिँदैन। हामीले अन्तिम बल प्रयोग गर्न पर्ने अवस्था आयो होइन, आयो भने अन्तिम बल प्रयोग गर्ने भन्नाले गोली हान्ने, अन्तिम बल प्रयोग गर्ने अवस्था आयो भने हामीलाई कानुनले घोडामुनि मात्रै गोली हान्ने अनुमति दिएको छ।
निधारमा हान्ने।
त्यहाँ लागेको देखियो होइन। अब मैले अब आज पनि विभिन्न मिडियामा बोल्दाखेरि अब अहिले त्यो घटनाको छानबिन हुन्छ, अनुसन्धान हुन्छ, आयोग बन्ला होइन, र आयोगले चाहिँ नि यो मुद्दालाई एकदमै सिरियसली लिनुपर्छ होइन। के परिस्थिति त्यस्तो उत्पन्न भयो अन्तिम बल प्रयोग गर्नुपर्ने, त्यो पनि अन्तिम बल प्रयोग गर्दा हामीले त प्राय अभ्यासमा घुँडामुनि हान्छौँ होइन। यदा कदा कहिलेकाहीँ विगतका घटनाहरूलाई हेर्दाखेरि होइन भूगोलले चाहिँ नि साथ नदिएको अवस्थामा त्यस्ता संवेदनशील चाहिँ ठाउँमा लागेको देखिन्छ होइन। तर त्यो संसद भवन अगाडि प्लेन एरिया छ होइन, त्यसमा कुनै त्यो के अरे बल प्रयोग गर्दाखेरि घुँडामुनि हान्न सकिने सम्भावना मैले देख्छु होइन। अब मैले फेरि पनि तपाईँलाई भने अब के परिस्थिति त्यस्तो खडा भयो होइन, अब आत्मरक्षाको लागि थियो कि अथवा संसद भवन को सुरक्षा गर्नुपर्ने भएर हो कि निषेधित क्षेत्र हो, त्यहाँ भेला जम्मा हुन पाइँदैन होइन, तोडफोड गर्न पाइँदैन, त्यो त सबलाई थाहा छ, क्लियर छ होइन। कानुनले पनि त्यो सुविधा रोक्नु है भन्ने सुविधा त दिएको छ होइन। तर त्यो अन्तिम बल प्रयोग गर्दाखेरि अलिकति बढी तपाईँको शरीरका विभिन्न संवेदनशील अङ्गमा लागेको देखियो। अब यो कुरा अब अहिले त्यसै त पुलिसको यो घटनाले मनोबल खस्केको छ होइन, चुनाव गराउनु छ। अब पुलिस चाहिँ नि फिल्डमा नआएको बेलामा यो 3-4 दिन होइन, अब अवस्था पनि थिएन होइन, प्रतिकूल अवस्था थियो। हेर्नुहोस्, काठमाडौँ लगायत मुलुकका विभिन्न ठाउँमा चोरी लुटपाटका घटनाहरू बढिरहेको थियो। मैले पनि अस्ति सोसियल मिडियामा हेरेको थिएँ, 2-4 वटा घरमा राति नै चाहिँ नि लुटपाट गरिरहेको बेलामा के अरे त्यहाँका लोकल पिपुलहरूले समाए, छुरी समेत थियो होइन। यस्तोले गर्दा पुलिसको अब मनोबल बढाउनतिर लाग्नुपर्छ होइन। त्यसको अर्थ मैले यो भन्न खोजेँ होइन कि त्यहाँको जुन घटना घट्यो होइन, त्यहाँ पनि प्रहरी कारवाहीले हो होइन। कुन कुन
तर त्यो छातीमा गोली हान्ने प्रहरी, निधारमा गोली हान्ने प्रहरीलाई त कारवाही गर्नु पर्यो नि सर।
होइन, त्यो त अनुसन्धानबाटै थाहा पाइन्छ एकदमै, त्यसमा त दुई मतै छैन नि। कारवाही नगर्ने हो भने त्यो त यो कुनै त्यो बच्चाहरूको कलेजको भाइ बहिनीहरूको शहादत उहाँले दिएको अर्थै हुन्न नि। त्यो त कडाइका साथ, एकदम इमान्दारीका साथ, निष्पक्षताका साथ कसको भूमिका के थियो होइन, सबैलाई एउटै घानमा हाल्न पनि हुन्न होइन। त्यहाँ कमान्डरको आदेश ले हाने हो कि अथवा जथाभावी लोवर ऱ्याङ्कले चाहिँ हाने हो कि, त्यो जब सुरु हुन्छ नि, यो छानबिन सुरु हुन्छ, त्यो छानबिनमा साँचो कुरा चाहिँ नि ल्याउनुपर्छ।
जस्तो प्रहरीले यो देशको सुरक्षा गर्नुपर्ने हो, जनताको सुरक्षा गर्नुपर्ने हो, तर नेताहरूको एउटा बिल्डिङ जोगाउनको लागि जनताको छातीमा र टाउकोमा गोली हान्ने कलिला भाइ बहिनी ती झोला बोकेका भोलिका प्रधानमन्त्रीहरू, भोलिका मन्त्रीहरू हुनु, उनीहरू पनि उनीहरूको टाउकोमा गोली हान्ने।
हजुर होइन, त्यसरी अन्तिम बल चाहिँ नि प्रयोग गर्दैन। भिड नियन्त्रणको सिद्धान्त विपरीत हो, त्यो गलत काम हो होइन। त्यसैको लागि मैले भने तपाईँलाई
स्टेप बाई स्टेप भनिदिनुहोस् न, भिड नियन्त्रणको सिद्धान्त के के हुन्, स्टेप बाई स्टेप।
होइन, त्यो तपाईँको अवस्था चाहिँ नि प्रतिकूल भयो होइन, के अरे मासलाई चाहिँ नि कन्ट्रोलमा गर्न सकिएन भने हाम्रो प्रक्रियागत चाहिँ हामी लाठी चार्ज गर्छौँ, टियर ग्यास हान्छौँ, अश्रु ग्यास हान्छौँ, के अरे पानी फोहोरा हान्छौँ होइन, चेतावनी दिन्छौँ, हवाई फायर गर्छौँ, त्यसपछि घुँडामुनि गोली हान्छौँ। अन्तिममा प्रक्रिया यही हो नि। कहिलेकाहीँ त्यो के हुन्छ भने कहिलेकाहीँ पानीको फोहोरा पनि सुरुमा हानिदिन्छौँ, कहिलेकाहीँ अश्रु ग्यास त्यसपछि हान्छौँ, कहिले चाहिँ सुरुमै तपाईँको लाठीचार्ज नगरेर बिचमा गर्छौँ। त्यो प्रक्रिया हो होइन। तर अन्तिम बल हो के महत्त्वपूर्ण, अन्तिम बल प्रयोग गर्दाखेरि ध्यान चाहिँ नि पुर्याउनु पर्छ होइन। आवश्यकता अनुसार प्रहरीलाई त त्यो कानुनी सुविधा त छ, तर कानुनी सुविधा छ भन्दैमा जहाँ त्यहीँ चाहिँ नि हान्न पाइँदैन, त्यो घुँडामुनि हान्नुपर्छ। अब घटना भयो साह्रो, इतिहासले नै चाहिँ नि बिर्सन्न यो घटनालाई कहिले पनि होइन। अब त्यसलाई चाहिँ नि अब रियल के थियो, के भएको थियो, किन त्यो परिस्थिति आयो र किन त्यो संवेदनशील अङ्गमा गोली लाग्यो, कसरी लाग्यो, त्यो चाहिँ नि विस्तृत रूपले छानबिनबाट बाहिर ल्याउनुपर्छ।
अब देशले नयाँ गृहमन्त्री पाएको छ, अर्थमन्त्री पाएको छ, ऊर्जा मन्त्री पाएको छ। अर्थमन्त्री र ऊर्जा मन्त्री त आशै गरिएका, जनताले माया नै गरेका हिजोको दिनदेखिका व्यक्तिहरू हुन् र गृहमन्त्री पनि पाएको छ।
हजुर,
अब गृहमन्त्रीज्यूले कसरी काम कारवाही गर्नुपर्छ? अब त्यो त्यहाँ आदेश दिने प्रहरीभन्दा माथि गृहमन्त्री होला, त्यसमाथि प्रधानमन्त्री होला, उनीहरूलाई कारवाहीको दायरामा ल्याउनको लागि चाहिँ एउटा छानबिन समिति बनाउनु पर्छ कि शक्तिशाली?
एउटा गौरवजी सबैभन्दा राम्रो एउटा कुरा के भएको छ भने अहिले गृहमन्त्रीज्यू होइन, उहाँ पनि मलाई त मैले उहाँलाई प्रत्यक्ष चिन्दिनँ होइन, सादगी एकदम शिष्ट खालको हुनुहुन्छ उहाँ पनि होइन। फेरि मेन कुरो अलि राम्रो एउटा पार्ट के छ भने कानुनी ब्याकग्राउन्ड छ कि उहाँको होइन, कानुनी ब्याकग्राउन्ड भएको हुँदा काम गर्न पनि सजिलो हुन्छ र उहाँले चाहिँ नि आफ्नो मातहतको गृह सचिव राम्रो ल्याउनुपर्छ एकदम, किनभने उहाँहरू चाहिँ नि त्यो प्रशासनिक काममा मात्रै धेरै समय उहाँले दिन पाउनुहुन्न। यत्रो क्षति भएको छ, निर्वाचन छ, उहाँलाई विभिन्न ठाउँहरूमा जानुपर्ने अवस्था आउँछ, उहाँले चाहिँ नि प्रशासनिक चाहिँ नि क्रिया के अरे कामहरू राम्रोसँग गर्नको लागि एउटा गृह सचिव उहाँलाई भरपर्दो हुनुपर्छ राम्रो, किनभने अहिलेको गृह सचिवलाई त बात लागेको छ होइन, उहाँ त छानबिनकै दायरामा चाहिँ हुनुहुन्छ नि त होइन। उहाँको ठाउँमा उहाँले एकदम राम्रो के अरे तपाईँको के अरे कानुन बुझेको, प्रहरी बुझेको, प्रशासन बुझेको होइन र अनुभवी व्यक्ति ल्याउनु भयो भने उहाँलाई पनि सजिलो हुन्छ र नेपाल प्रहरी, सशस्त्र प्रहरीले पनि उहाँलाई त सघाइहाल्छ होइन आफ्नो क्षमताले भ्याएसम्म। हो, तपाईँले भन्नुभयो अब अब चाहिँ नि जुन बल प्रयोग गर्दाखेरि चाहिँ नि then prime मिनिस्टरको रोल, then गृहमन्त्रीको रोल होइन, अन्य सिडिओ साहब हुनुहुन्छ, अब तपाईँको सचिव नै होला उहाँहरू होइन, उहाँहरूको भूमिका के छ, उहाँहरूको चाहिँ नि के अरे दोषमा चाहिँ नि कति भागीदार चाहिँ नि उहाँहरू हुनुहुन्छ होइन, त्यो यही आयोगले हो क्या सोध्ने उहाँहरूलाई पनि। हेर्नुहोस्, यही आयोगले हो, किनभने उहाँहरूको दोषको मात्रा पहिला छानबिन हुनु पऱ्यो नि त। जस्तो कुनै अपराधीले अपराध गर्यो, कुनै व्यक्तिले अपराधी भन्दिनँ, सुन्नु न, कुनै व्यक्तिले अपराध गर्यो, त्यसलाई समातेर ल्याइयो, सिधै तपाईँले कानुन, सिधै तपाईँले सजाय त दिन सक्नुहुन्न नि, अनुसन्धान हुन्छ नि त।
भनेको छानबिन हुन्छ यो।
हो त्यही हो छानबिन। उहाँहरूमाथि के हुन्छ, पहिला छानबिन हुन्छ, अनुसन्धान त त्यसपछि कुन मुद्दा चल्छ त्यो मुद्दा दायर भइसकेपछि मात्रै अनुसन्धान हुन्छ। अहिले चाहिँ छानबिन हुन्छ, उहाँको भूमिका के थियो होइन, यो गोली चल्ने अवस्थासम्म।
यो सबै भड्काउने केपी ओली जस्तो लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, अहिले मैले ठ्याक्कै भन्न पनि सक्दिनँ होइन के हो, खास गरेर तपाईँको यो अन्तिम बल प्रयोग गर्ने वा सामान्य बल प्रयोग गर्ने आदेश दिने चाहिँ नि जिल्ला सुरक्षा समितिले हो, समितिले हो र सेक्टर खटिएको हुन्छ, त्यहाँ एरिया डिभिजन हुन्छ होइन, त्यो एरियामा को थियो अफसर होइन, उनीहरूलाई के आदेश भयो, त्यहाँबाट कमान्ड पोस्टबाट के आदेश भयो, त्यो आदेश चाहिँ साँच्चीकै अन्तिम बल हानिहाल्ने आदेश थियो कि थिएन, वा परिस्थिति डेभलप भएर होइन काबु परिस्थितिभन्दा बाहिर गयो, जीव धनको चाहिँ सुरक्षा गर्न सकिन्न, अब आत्मरक्षाको लागि पनि केही गर्नुपर्ने भयो, बिल्डिङ नै सखा पार्न थाल्यो भने त्यो बेलामा चाहिँ नि बल प्रयोग गरेको हो कि, यी सम्पूर्ण कुराहरू अहिले नै भन्न मैले चाहिँ सक्दिनँ, किनभने यो छानबिनको विषय भइसकेको छ।
तर यत्रो
आयोग बन्छ, छिट्टै बन्ला, मन्त्री परिषदले पूर्णता लिने बित्तिकै हुन्छ भन्ने कुरो प्राइम मिनिस्टरले बोलेको सुनेको छु होइन, अब होला छिट्टै। हेर्नुहोस्,
अब त्यो भयो भने then prime मिनिस्टरलाई पनि अब त्यो छानबिनको दायरामा त ल्याउनु पर्यो, गृहमन्त्रीलाई पनि ल्याउनु पर्यो।
आउनुपर्छ सबै, हजुर सबै।
अब त्यो भयो भने कानुनको आँखाले चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई थुन्ने अर्ने यो गणतन्त्रमा हुन्छ कि हुँदैन?
बाहिरको देशको गणतन्त्र चाहिँ हेर्ने हो भने मजाले चाहिँ नि भइरहेकै छ त, भइरहेकै छ नि होइन। अब यहाँ नेपालमा त्यो अभ्यास चाहिँ छैन आजको मितिसम्म, सबैलाई जोगाएर राखियो। तपाईँको 46 सालमा पनि त तपाईँको त्यो बेलाको गभर्मेन्टका पदाधिकारीहरू त थिए होला नि, 62 63मा पनि थिए होला नि त, बेला बेलामा अन्य बेला पनि त बल प्रयोग भएर हताहती चाहिँ नि भएको छ नि त। तपाईँले कहिले सुन्नु भएको छ यो घटनामा यो चाहिँ नि पोलिटिकल फिगरलाई अथवा प्रशासकलाई कारवाही, जरिवाना केही अथवा कैद भयो भन्ने सुन्नु भएको छ? छैन, मैले त सुनेको छैन। हेरौँ, अब यो आयोग अहिले निष्पक्ष अलिकति निडर खालको प्राइम मिनिस्टर पनि आउनु भएको छ होइन, अनि मन्त्रालयमा पनि गृहमन्त्रीज्यू पनि एकदम कानुनी पृष्ठभूमिबाट आउनु भएको छ होइन, नयाँ टिम आउला केही दिनमा, त्यसपछि हेरौँ न।
अब तपाईँले भन्दै गर्दाखेरि चाहिँ अहिलेको प्रधानमन्त्रीलाई कसरी हेर्नुहुन्छ, सुशीला कार्कीलाई?
होइन, बोल्ड निडर होइन, उहाँलाई प्रशासनिक न्यायिक अनुभव लामो छ। मेन कुरो उहाँको स्ट्रेन्थ भनेको इमान्दारिता हो, मैले त्यसरी बुझ्छु। मैले हिजो धापासी हाइटमा एउटा कार्यक्रम थियो, पारिवारिक कार्यक्रम थियो, त्यहाँबाट फर्किने क्रममा घर हेर्न मलाई मन लाग्यो, गएँ। त्यसैबाट उहाँको चाहिँ नि इमान्दारिता देखिन्छ कि त्यो भूगोलमा तपाईँ त्यो भूगोल गएर हेर्नुभयो भने त्यो चाहिँ नि मोटर चल्ने अवस्थाको पनि त्यो भूगोल चाहिँ छैन, गाह्रो छ। त्यहाँ घर बनाउनु भएको रहेछ होइन, क्षेत्रफल पनि सानो। उहाँ कतिको इमान्दार हुनुहुन्छ भन्ने त्यहीँबाट नै थाहा हुन्छ कि उहाँको बारेमा टिका टिप्पणी पनि गर्छन्, त्यो गर्नेहरूलाई म भन्छु उहाँहरूको खेती हो जस्तो लाग्छ मलाई होइन। मलाई राम्रो लाग्छ उहाँ एकदमै प्रशासनिक के अरे अलिकति जिम्मेवारी चाहिँ नि बोध भएको होइन, गर्छु भन्ने चाहिँ नि त्यो एजमा पनि होइन, उहाँको चाहिँ नि अभिव्यक्तिहरू पनि चाहिँ सुनिरहन्छु होइन। अब उहाँलाई सबैले साथ चाहिँ नि दिनुपर्छ। यसमा मेन मैले भन्छु गौरवजीलाई, पोलिटिकल पार्टीहरूले पनि अहिले जुन आरोप लाग्छ नि उहाँहरूलाई होइन, देशलाई चाहिँ नि यो अवस्थामा पुर्याउने उहाँहरू हो भन्ने आरोप लाग्छ, उहाँहरूको पनि सहयोग चाहिँ नि नभइकन हुँदैन।
हस् त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।